आएको बेला हामी गएको थिएँ।
उहाँले भन्दैछ जान दिनु, उहाँले भन्छ तपाईँ जिम्मेवारी लिनु त किन बसेको?
भनेको छैन हामीलाई। पछि कुरा
त किन बसेको?
यो इतिहासै
हल्ला गला और बिग्रन्छ
यो चाहिँ यतिसम्म खालि लिएर मात्रै भन्यो नि, कार्ड हेर्नुहोस् तपाईँ जान दिनुहोस् भनेको छ नि।
उनीहरू बोलाएको छ भित्र, अनि त्यसले डिस्टर्ब गर्छ, त्यसले रोकिदिनु बोलाइसकेको छ हामीले, उसले
भनिसकेको त्यहाँ होइन, समन्वय गर्नुहोस्।
हामीलाई आइसक्यो आदेश,
आदेश आइसकेको छ क्या?
तपाईँहरू पनि धैर्यता राखेर बस्नु। हामी धैर्य राखेर यति बेरसम्म बसेको, अनि जब उसले किन भन्छ तपाईँ जिम्मेवारी लिनु रे, उसलाई जिम्मेवारी दिएर पठाएको छैन बलुवाटारले, उसले जिम्मेवारी दिएको छ।
ल ल ठिकै छ त। हो त्यस्तो कहीँ हुन्छ? बोल्ने
छैन सकभर उसले ज्यान सहयोग गर्नुपर्ने पत्रकार साथीले साला हामी यति सहयोग गरेको उसलाई पुरै बुझ्दैन, सहयोग यति गरेको हामीले उसलाई।
हो
कुरा बुझाउनु पर्छ।
आइसकेपछि खिचिसकेपछि अनि
तब जाने हाम्रो के काम हुन्छ?
भोज खान जाने हो, चित्रमा कुरा गर्नुहोस् यार।
यहाँ भोज भइरहेछ
कमसे कम उहाँहरूलाई
यो त संचारमाथि लगाएको अङ्कुश भयो के,
कि कुरा भइरहेछ कि भोज भइरहेछ?
उसले सेनाको मान्छेले भनिसक्यो उहाँहरूलाई बोलाएको छ भित्र जान दिनु, अनि ऊ बिचमा चाहिँ
भनिसक्यो। हो हो हो
आजसम्म रोकिएकै छैन
डिस्टर्ब गर्छ। उसलाई डिएसपीमा आएको
अनि आज चाहिँ रोक्नुपर्ने।
ल वैसै काटेको के गर्नु?
भोज गराउनु पर्छ त्यहाँ क्या
यी जसरी जम्मे त
हो त स्याहारे गऱ्यो, स्याहा भएर झन् चाहिँ बोखला
डिएस साहब जस्तो मान्छेले त्यसरी चाहिँ उ गर्ने हो, हान्नुपर्छ यो गर्नुपर्छ त्यसरी भन्न पाइन्छ?
होइन, हाम्रो जिम्मेवारी छैन रे। उहाँलाई सोध्नु, उहाँलाई सोधेपछि उहाँ
अनि
हेर्नु त, उसलाई जिम्मेवारी दिएर पठाएको छैन।
बोलाउन आएपछि मेरो जिम्मेवारी चाहिँ जान नदिनु भनेर
उहाँले त यो शब्दै बोल्ने होइन नि कि हान्नु नपरोस् भनेर।
यति कुरा त म प्रधानमन्त्रीलाई भन्छु, अहिले म भन्छु।
पत्रकार जस्तो मान्छेलाई हान्छु भन्छन्।
जहिले पनि डिस्टर्ब गर्ने चाहिँ तपाईँको
ए ये ओकरा कही त ये हमरा
कार्ड हेर न, हामी आतङ्कवादी त होइन नि, कार्ड हेर, चेक गर, फुल बढी चेक गर।
त्यही त, हाम्रो अधिकारबाट पो वञ्चित भएको जस्तो भयो त।
अधिकार पल्ला त अब पत्रकारलाई त जलाएर मार्छन् अनि के अधिकार के
प्रकाशजी, यहाँभित्र छिर्न दिएन तपाईँको प्रहरीहरूले।
अनि
यहाँको खोइ अब यहाँ साथीहरू पर्खिरहेको छ क्या।
बहिष्कार गर्दैछौँ हामी एकछिनमा, भन्नु न बहिष्कार गर्छ तपाईँ, प्रदेश सभाको पनि बहिष्कार दिनु भन्नु।
बहिष्कारको कुरा गर्नु न, के पर्खिरहेको?
पत्रकारमाथि पनि के डिएस साहबले हिर्काउँछु भनेर चाहिँ अभिव्यक्ति दिन पाइन्छ? जनकपुरमा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको आगमन भइसकेको रहेछ र अहिले हामी यस जनकपुर विमानस्थलमा छौँ र
एकछिन खिच्न दिनु हौ।
उहाँ चाहिँ बिना प्रतिक्रिया नै कार्यक्रमतिर लागिराख्नु भएको छ र उहाँ अहिले गाडीमा चढिसक्नुभयो। सामान्य प्रधानमन्त्री केपी ओलीज्यू, सामान्य केपी ओलीज्यूको सलामी कार्यक्रम भइरहेको छ र सम्पूर्ण बाजागाजासहित उहाँलाई स्वागत गरिएको छ यस प्रदेश सभामा।